हिजो हामीलाई मुखुमलुङमा गोली हान्नको लागि आदेश दिने एउटा दलको नेता, एउटा दलको अध्यक्ष, लिम्बुवानको आवाजलाई सधैँ दबाउन चाहने एउटा शक्तिको बिम्ब, जसलाई हराउनको लागि याक्थुङ चुम्लुङले भूमिका किराँत याक्थुङ चुम्लुङले खेलेका थियौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडिको यो राजनीतिक माहौलमा पक्कै केही न केही निर्माण भयो र अहिले उनीहरू सत्ता बाहिर तालु टकटक्याउँदै बसेको अवस्था छ, हामीले देख्यौँ। देशमा रहनुभएका मुख्य दल तपाईँहरूले हामीलाई सधैँ प्रतिपक्षी मात्र होइन, यो देशका जनताहरूलाई, यो भूमिका जनताहरूलाई, उनीहरूलाई प्रतिपक्षी मात्र होइन, आतङ्ककारी भन्यौ, घोर आपत्ति छ। यसको लाजेहाङलाई मार्नुभयो, तर लाजेहाङ गीत भएर यो भूमिमा विद्रोहको आवाज मचाइरहेको छ। यो भूमिको मुखुमलुङमा गोली चलाउनु भयो, त्यो गोलीको पीडाले आज हाम्रो यो लिम्बुवानको भूमिमा मुखुमलुङ र लाजेहाङहरू कविता भएर विद्रोहको मचाइरहेका छन्। तपाईँहरूले गोली हान्नुभयो, जेल हान्नुभयो, मुद्दा हाल्नुभयो, तपाईँहरूको जेल, गोली, मुद्दा सबै तपाईँहरूको हरेक हाइड्रो पावर जो गलत तरिकाले ल्याएका छौँ आदिवासी भूमि सक्नको लागि, विद्रोहको इतिहास बनेर लेखिँदैछ, विद्रोहको नायक बनेर जन्मिँदैछन् अब आउँदा पुस्ताहरू। नेपाल आदिवासी जनजाति महासङ्घलाई पन्जामा पारेर, पकडमा पारेर आदिवासीको मूल मर्म र एजेन्डालाई उठाउन नसक्ने गरी थिलथिलो बाँधेर राखेको अहिलेको अवस्था छ। त्यसको विरुद्धमा पनि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ, विद्रोह गरिरहेका छौँ। त्यसको नेतृत्व पनि किराँत याक्थुङ चुम्लुङले गरिरहेको छ। यो महासङ्घलाई महाधिवेशन गर्ने स्थिति नबनाएको भए यो महासङ्घका यो 3-4 दिन अगाडि गएका नेतृत्वहरूले अझै 7 वर्षसम्म आफ्नो चाहिँ कार्यकाल बढाउने षड्यन्त्रमा थिए। म आज खुलासा गर्न चाहन्छु, यो महासङ्घलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता दलहरूले आफै कब्जा गर्ने महासङ्घलाई भनेर षड्यन्त्र गर्छन् र भागबन्डा बाँडेर पद जिम्मा लिएर महासङ्घलाई कब्जा गर्न खोज्छन् भने त्यसको विरुद्धमा हामी विद्रोह गर्ने भन्ने हाम्रो सङ्कल्प थियो। आइन्समा कन आनिरेन 12औँ थिबोङाङ निसिगेक्पा 12औँ राष्ट्रिय महाधिवेशन किराँत याक्थुङ चुम्लुङलेन कन चुम्लुङे अनि अथवा हाम्रो आतिथ्यताको निम्तोलाई स्वीकारेर पाल्नुहुने आदाङबा किराँत याक्थुङ चुम्लुङलेन कुहेक्सिङ नेम्मोबा फाथोसुदिम्बा संस्थापक उपाध्यक्ष आदरणीय रक्रम चेम्जोङज्यू हुने पूर्व मन्त्रीयाङ आइन्दादिक्समा अनि किराँत याक्थुङ चुम्लुङलेन सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी आइन्समा अनि गन थिम्बे तरे युग्ना युङम्याङ थिक्नेछि पान पाम्रे लागि पाछे हामीले निम्तो गरेर आउनुभएका आदाङबा माननीय हाम्रो नौकोशी आन्दोलनको युद्धका सहकर्मी जो संसदभित्र उहाँ लड्दै हुनुहुन्छ, संसद भवनभित्र लड्दै हुनुहुन्छ, आदरणीय माननीय कमल जबेगु आदाङबा, किराँत याक्थुङ चुम्लुङलेन आइन्दादिक्पा कन समिति सफल जोग्न लागि हामीलाई रात दिन सहयोग गर्नुहुने, सल्लाह सुझाव दिनुहुने सुजा दाङबा, सुजा दाङमा, आदाङबा आदाङमा एकमुष्ट सम्बोधन गरे र दल, राजनीतिक दल हाम्रो मुद्दामा सहकर्मीको रूपमा रहनुभएका केही दलहरू हाम्रो मुद्दालाई मुद्दागत रूपमा नस्वीकारे तापनि याक्थुङ समुदायको भाषा, संस्कार, संस्कृति लगायत पहिचानका विषयहरूमा साथ सहयोग दिँदै आउनुहुने Hekyang दल बाहेकपा विभिन्न सङ्घ संस्थाबा, हेनु सरकारी निर्वाचित प्रतिनिधि, वडा अथवा स्थानीय निकाय, स्थानीय सरकारका प्रतिनिधि आदाङबा आदाङमाहा, हेक्या पत्रकार आदाङबा आदाङमाहा, हेनु सोरिके कन थिम्बेइन आनिरेन कन याक्पङेन माये जुम्लुङइन सफल जोक्मे फाङ याम्बा केजोक्प्रो केवाबा केरेक आनि चुम्लुङ जिल्ला झापाबा, चुम्लुङ भद्रपुर सहितपा अरू पोराकपा केरेक चाहिँ चुम्हा र नेपालभरिका 15 वटा शाखाबाट पाल्नुहुने किराँत याक्थुङ चुम्लुङबा पासिङ पादाङ अथवा प्रतिनिधिज्यूहरू, विदेशबाट केदाबा आदाङबा आदाङमाहा, सिजोरा इङमेवासा केबोङबेङ केदाबा सिप्ला सके हाम्रो प्रतिनिधि भोलि र पर्सि हुने बन्द सत्रमा विदेशबाट सन्देश लिएर छलफलको लागि प्रतिनिधित्व गरेर आउनुहुने आदाङबा आदाङमाहा, केरेक्को आङ्गा किराँत याक्थुङ चुम्लुङ नेपाल लाम्नु यरी यरी लुङमेन्दिङ आभार प्रकट गर्न चाहन्छु, लुङमेन्दिङ सेवारो टक्र्याउन चाहन्छु र यो महाधिवेशनलाई पर्सिसम्ममा हामीले सफल पार्न यहाँहरूको साथ सहयोग निरन्तर रहने नोनिङवाआङ तोन्दुङ केरेक्को हो। त्यसो भन्दै लछानेछि अनि किराँत याक्थुङ चुम्लुङले पान्हा तोन्दुङाङ आजको कार्यक्रम यो उद्घाटन सत्रलाई म समापन गर्नेछु। आइन विक्रम सम्वतिन 2082 साल के अरे चैतल 12 गते हामी 5086 को येले सम्वतको निरन्तरतामा छौँ। आइनेल दिनेन महत्त्वपूर्ण दिन, आजको दिन महत्त्वपूर्ण दिन छ। किराँत याक्थुङ चुम्लुङको लागि महत्त्वपूर्ण दिन फाङ्गा पातुङ। थ्याङफेले किराँत याक्थुङ चुम्लुङ लगभग 37 वर्षको पेरिफेरीमा पुग्दाखेरि किराँत याक्थुङ चुम्लुङले हेक्तबा अथवा याक्थुङ समुदायमा रहेको याक्थुङहरूको बिम्ब, पहिचानको प्रतीक सिलाम साक्मालाई किराँत याक्थुङ चुम्लुङले संस्थागत रूपमा याक्थुङहरूको लोगो बनाउनको लागि, संसारभर प्रचलित बनाउनको लागि अनि नेपालको एउटा राष्ट्रिय चिह्नको रूपमा स्थापित गर्नको लागि किराँत याक्थुङ चुम्लुङले 12औँ महाधिवेशनमा आइपुग्दासम्म, 12वटा महाधिवेशन सम्पन्न गर्दासम्ममा पहिलो महाधिवेशनदेखि आउँदाखेरिको प्रयत्न केवल याक्थुङहरूमा रहेन, केवल याक्थुङ समुदायमा मात्र यो एउटा बिम्ब र प्रतीकको रूपमा रहेन। अब यो राष्ट्रको प्रतीक बनेको छ, अब यो राष्ट्रको बिम्ब बनेको छ। त्यसको उदाहरणको रूपमा आज भोलि प्रधानमन्त्रीको शपथ खाँदै गर्ने बालेन्द्र शाहले नेपालको संसद भवनमा पहिलोचोटि सिलाम साक्मालाई त्यहाँ लगाएर आफ्नो शपथ खाँदै हुनुहुन्छ। यो मानेमा हामी किराँत याक्थुङ चुम्लुङ र लिम्बूहरू सफल हो कि होइन आदाङबाहरू भन्नुहोस्। हामी यस सन्दर्भमा पहिलो बालेनजी नयाँ राजनीतिक नेतृत्वको एउटा युवा पुस्ताको नेतृत्व, नयाँ चेतको नेतृत्व साथ आउनुभएकोमा उहाँलाई धन्यवाद त दिन चाहन्छौँ। उहाँ सँगसँगै यो देशमा नयाँ राजनीतिक सन्देश जो नोकोसी, नो केबल कारको आन्दोलनको भूमिबाट नयाँ राजनीतिक उदीयमान उदीय नेतृत्वको रूपमा निर्वाचित भएर गएका हर्क साम्पाङ र उहाँका सँगसँगै निर्वाचित हुनुभएका आर्यन राई लगायतका हाम्रा हिजोका सहकर्मी यो आन्दोलनका साथीहरूले सिलाम साक्मा सँगसँगै धजुरी र पेचुरी लगाएर त्यो संसद भवनमा हाम्रो सांस्कृतिक बिम्बहरूलाई, लिम्बुवानको इतिहासको बिम्बलाई प्रवेश गराउनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिएर म सुरु गर्न चाहन्छु।
यसको अर्थ छ, हामी कुन सन्दर्भमा भन्दैछौँ भने हिजो हामीलाई मुकुमलुङमा गोली हान्नको लागि आदेश दिने एउटा दलको नेता, एउटा दलको अध्यक्ष, लिम्बुवानको आवाजलाई सधैँ दबाउन चाहने एउटा शक्तिको बिम्ब जसलाई हराउनको लागि याक्थुङ चुम्लुङले भूमिका किराँत याक्थुङ चुम्लुङले खेलेका थियौँ। यो प्रश्न रूपमा हामी गर्न चाहन्छौँ। कुन मानेमा भन्दाखेरि हाम्रो दल, हाम्रो एजेन्डालाई तपाईँ नस्वीकार्ने अनि हामीलाई गोली हान्ने हो भने हामी तपाईँलाई हाम्रो भूमिमा स्वीकार्दैनौँ भनेका थियौँ। यो घोषित हो, यसमा कुनै डराउनु पर्ने छैन। हाम्रो कुनै दलप्रति ईर्ष्या होइन, घृणा छैन, सबै दल समान हुन्। तर यो भूमिका, यो भूमिलाई बस्न योग्य बनाउने, यो भूमिलाई, यहाँको नदी, यहाँको नाला, यहाँको डाँडा पर्वतलाई संरक्षण गर्ने यही आदिवासी भूमिपुत्र याक्थुङबाहरूले मान्ने आस्थाको केन्द्र मुखुमलुङमा संरक्षण गर्नुपर्छ, त्यसलाई प्राकृतिक रूपमा त्यस्तै राख्नुपर्छ भन्दाखेरि यो प्रकृतिलाई संरक्षण गर्ने याक्थुङ लगायतका आदिवासीहरूलाई पक्रेर जेल हाल्ने अनि उनीहरूलाई झुटो मुद्दा हाल्ने, अघि हामीले लिस्ट लामो सुनाएका छौँ। अनि उनीहरू उसको घर घरमा अश्रु ग्यास हान्ने, मानव अधिकारको हनन गर्ने, त्यसको ठाडो आदेश गर्ने केही दलका नेताहरू गृहमन्त्रीको नाममा, प्रधानमन्त्रीको नाममा, अनि कुनै के के मन्त्रीको नाममा, अनि कुनै के के जीपीको नाममा, आइजिपी अरे, डिआइजी अरे, कुनै के के अरे, उनीहरूको नाममा यो राज्यको शक्तिको दुरुपयोग गरेर हामीलाई मुद्दा हाल्ने, झुटो जेल हाल्ने झुटो मुद्दामा, अनि हामीलाई उसको शक्तिको आडमा बन्दुकको गोली तेर्स्याएर हान्छ भने त्यस्ता शासकहरूलाई मैले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि बोलेको थिएँ, तिमीहरू जस्ता शासकहरूलाई यो जनताहरूले सत्ताच्युत गरेर निकालेर नयाँ सत्ताको लागि नयाँ नेतृत्व पठाउन हाम्रो भूमिका रहनेछ भनेका थियौँ। त्यो स्थिति भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडिको यो राजनीतिक माहौलमा पक्कै केही न केही निर्माण भयो र अहिले उनीहरू सत्ता बाहिर तालु टकटक्याउँदै बसेको अवस्था छ, हामीले देख्यौँ। हामी रमाएको होइन, हाम्रो अनुरोध थियो प्रदेश नम्बर 1 मा लाजेहाङलाई गोली हान्ने होइन, यहाँका जनताहरूले मागेको लिम्बुवान किराँत लगायतका यो अहिले जुन भूमिमा यहाँ क्षेत्र धिमाल राजवंशीहरूको स्वायत्त क्षेत्र, यहाँको भूमिहरूमा माथि गएर शेर्पालुङको क्षेत्र सबैलाई सम्मान गर्ने गरी स्वायत्तता सहितको प्रदेशको नामाकरणहरू र अधिकारहरू दिउँ भनेर भन्यौँ। तर हामीलाई सधैँ थुन्ने, छेक्ने, गोली हान्ने, निषेधित क्षेत्र बनाउने भन्दा केही पनि काम गरेन। र हामीले 3 वर्ष 4 वर्ष यो कार्यकाल म अध्यक्ष रहेको चुम्लुङको नेतृत्व कार्यकालमा सधैँ यो दलका तत्कालीन अवस्थामा सत्ता पक्षमा रहेका अहिले पनि हुनुहुन्छ यो प्रदेशमा रहनुभएका मुख्य दल तपाईँहरूले हामीलाई सधैँ प्रतिपक्षी मात्र होइन, यो देशका जनताहरूलाई, यो भूमिका जनताहरूलाई, उनीहरूलाई प्रतिपक्षी मात्र होइन आतंककारी भन्यौ, घोर आपत्ति छ। यसको हामी आपत्ति मात्र होइन, यसको विरुद्धमा हामी, हाम्रो पुस्ता र हामी पछिका पुस्ताहरूले जन्म जन्मसम्म यसको विरुद्धमा लड्नको लागि हामीले आह्वान गरिरह्यौँ, हामी आह्वान गरिरहन्छौँ र आह्वान गर्न चाहन्छौँ। यो महाधिवेशनले यसलाई पुनः आह्वान गर्न चाहन्छ। हामीलाई त्यसरी तपाईँहरूले गोली हान्नुभयो, लाजेहाङलाई शहीद बनाउनु भयो, आज लाजेहाङलाई मार्नुभयो, तर लाजेहाङ गीत भएर यो भूमिमा विद्रोहको आवाज मचाइरहेको छ। यो भूमिको मुखुमलुङमा गोली चलाउनु भयो, त्यो गोलीको पीडाले आज हाम्रो यो लिम्बुवानको भूमिमा मुखुमलुङ र लाजेहाङहरू कविता भएर विद्रोहको मचाइरहेका छन्। तपाईँहरूले गोली हान्नुभयो, जेल हान्नुभयो, मुद्दा हाल्नुभयो, तपाईँहरूको जेल गोली मुद्दा सबै तपाईँहरूको हरेक हाइड्रो पावर जो गलत तरिकाले ल्याएका छौँ आदिवासी भूमि सक्नको लागि, खुम्लुङ जस्ता मुद्दुमी भूमिहरू हाम्रो समाधि स्थलहरू मास्नको लागि अनि तपाईहरू चाहिँ हाम्रो भाषा पढ्नको लागि एउटा शिक्षकको दरबन्दीसम्म नदिने तपाईहरू नियत भएकाहरू विरुद्ध विद्रोहको इतिहास बनेर लेखिँदैछ। विद्रोहको नायक बनेर जन्मिँदैछन् अब आउँदा पुस्ताहरू। खबरदार, तपाईहरू अहिले सचेत नहुने हो भने तपाईहरूको हालत पनि फेरि पनि तपाईहरू सडकमा पुग्ने, अब विद्रोही आवाजहरू सत्तामा पुग्ने निश्चित छ। यसको नेतृत्व आगामी याक्थुङबा पुस्ताका युवाहरूले, कमिङ जेनेरेसनले ताल परे हामीले पनि गर्न तयार हो कि होइन? आदाङबाहरू गर्नपर्छ। हामी यही सन्देश दिन चाहन्छौँ। त्यसैले यो स्टेजबाट हामीले 15 बुँदे याक्थुङहरूको आवाज, लिम्बूहरूको आवाज, यो भूमिको भूमिपुत्रहरूको आवाज हामीले अघि नै वाचन गरेर तपाईँ हामी माझ हामीले भनिसकेका छौँ। त्यसलाई समृद्ध बनाएर रणनीतिक रूपमा कसरी चाहिँ हामी आगामी 3 वर्षमा सफलता हासिल गर्ने भन्ने कुरा हामी भोलि र पर्सि छलफल गरेर त्यसको जिम्मा नयाँ नेतृत्वलाई दिएर हामी यो महाधिवेशन सम्पन्न गर्नेछौँ। हामीलाई संसारभरबाट याक्थुङबाहरूले र आम आदिवासी र सबै दल लगायतका नेतृत्वहरूले अहिले हेरिराख्नु भएको छ, यो कुरा प्रष्ट छ। र कतिजनाले के गरिराख्नु भएको छ भन्ने लाग्छ भन्दाखेरि यो चुम्लुङ साह्रै नै उसको भूमिको कुरा गर्ने भयो, यो चुम्लुङ उसको भाषाको कुरा गर्ने भयो, उसको लिपिको कुरा गर्ने भयो, उसको पहिचानको कुरा गर्ने भयो, हामीलाई बसी खान नदिने भयो। त्यसैले त्यहाँ भित्रभित्र प्रवेश गरौँ, उनीहरूलाई झगडा गरौँ, दलीय रूपमा फुटाउँ, भागबन्डा बाँडौँ, अनि त्यहाँबाट चाहिँ चुम्लुङको एजेन्डा कमजोर हुने स्थिति बनाऊँ भनेर सपना देखिराख्नु भएको छ होला। यदि त्यस्तो सपना छ भने किराँत याक्थुङ चुम्लुङमा त्यो सपनाले साकार प्राप्त गर्ने छैन। हामी विवेकपूर्ण तरिकाले नयाँ नेतृत्व सहमति हिसाबले आदिवासीको मूल मर्ममा रहेर हामी चाहिँ स्थापित गर्नेछौँ। जसले यो अघि घोषणा भएका अथवा यहाँ प्रस्तुत भएका, जसलाई हामीले हरेक सांसदहरूलाई सुनाएका छौँ, आउने प्रधानमन्त्री भनिए घोषणा भएको बालेन्द्र र उनका पार्टी लगायत एमाले, काङ्ग्रेस, माओवादी सहितका नेकपा र सबै अन्य पहिचानवादी दलहरूलाई पनि यो कुरा सुनाएका छौँ। त्यसलाई नेतृत्व गर्ने गरी हामी अगाडि जानेछौँ। यो सन्दर्भमा किन जोड्दैछु भने यस्तो शक्तिहरूले नेपाल आदिवासी जनजाति महासङ्घलाई पन्जामा पारेर, पकडमा पारेर आदिवासीको मूल मर्म र एजेन्डालाई उठाउन नसक्ने गरी थिलथिलो बाँधेर राखेको अहिलेको अवस्था छ। त्यसको विरुद्धमा पनि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ, विद्रोह गरिरहेका छौँ। त्यसको नेतृत्व पनि किराँत याक्थुङ चुम्लुङले गरिरहेको छ र त्यसलाई निरन्तरता दिनको लागि सक्ने नेतृत्व पनि हामी चयन गरेर जान्छौँ। र म यहाँ यो भूमिमा आउन 2-4 दिन अगाडि नेपाल आदिवासी जनजाति महासङ्घमा किराँत याक्थुङ चुम्लुङले स्वतन्त्र रूपमा उम्मेदवारी महासचिवमा दिएको थियो। यहाँ थुप्रैको प्रश्न सुनियो रे, चुम्लुङले किन हारेको, किन हारेको? चुम्लुङले हारेको होइन, जितेको छ। त्यो कुनै एउटा व्यक्तिको कुरा नगरौँ त्यहाँ को लड्यो भनेर। चुम्लुङले यदि विगत 6 महिनादेखि नेतृत्व गरेर, अग्रपंक्तिमा नेतृत्व गरेर त्यो महासङ्घलाई महाधिवेशन गर्ने स्थिति नबनाएको भए यो महासङ्घका यो 3-4 दिन अगाडि गएका नेतृत्वहरूले अझै 7 वर्षसम्म आफ्नो चाहिँ कार्यकाल बढाउने षड्यन्त्रमा थिए। म आज खुलासा गर्न चाहन्छु, त्यसलाई अन्त्य गर्नको लागि हामी समयमा महाधिवेशन गर्न किराँत याक्थुङ चुम्लुङले नेतृत्व गर्यौँ। साथमा किराँत र यायोखा लगायत हामी सुरुमा नेपाल छन्त्याल सङ्घको चाहिँ कार्यालयमा 21वटा आदिवासी संस्थाहरू बसेर यसको सुरुवात गरेका थियौँ। र त्यहाँ हाम्रो प्रतिबद्धता के थियो भन्दाखेरि यो महासङ्घलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जस्ता दलहरूले आफ्नो भागबण्डाको चाहिँ मिलान गर्ने अनि नेतृत्व लिने अनि आफ्नो दलले भनेको बेला आन्दोलन चाहियो भने गर्न लाउने, नचाहियो नगर्न लाउने, आफ्नो कहाँ कहाँ उपयुक्त हुन्छ त्यो त्यो ठाउँमा महाधिवेशन गर्न लाउने अनि षड्यन्त्र गरेर फेरि आफ्नो अनुकूलको नेतृत्व ल्याउने, त्यो स्थिति नभए भाँडभैलो गरिदिने अनि नेपालको आदिवासीहरूमाथि सधैँ कुठाराघात गर्ने षड्यन्त्र विगत केही वर्षदेखि चाहिँ गरिरहेको थियो। यसलाई अन्त्य गर्नुपर्छ भन्ने हामीले त्यो सन्त्याल सङ्घको कार्यालयमा प्रतिबद्धता गरेका थियौँ र यदि दलहरूले फेरि पनि त्यसै गरी कब्जा गर्ने महासङ्घलाई भनेर षड्यन्त्र गर्छन् र भागबन्डा बाँडेर पद जिम्मा लिएर महासङ्घलाई कब्जा गर्न खोज्छन् भने त्यसको विरुद्धमा हामी विद्रोह गर्ने भन्ने हाम्रो सङ्कल्प थियो र त्यसको विरुद्धमा विद्रोह किराँत याक्थुङ चुम्लुङले गरेको हो, किराँत र यायोखाले गरेको हो। साथमा यहाँ धिमाल जाति विकास केन्द्र लगायत थुप्रै आदिवासी संस्थाहरूले हामीले गर्यौँ। केहीले दुःखको कुरा साथीहरू, यहाँ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन थियो। महासङ्घमा गठबन्धन हुने, महासङ्घमा नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन हुने भने किन महासङ्घ चाहियो हामीलाई? यसमा माओवादीको उच्च नेताहरूको समर्थन थियो। लास्ट आवरमा माओवादीहरू धोका खाए, लात मारियो माओवादीलाई, अनि त्यो भागबन्डा एमाले र काङ्ग्रेसले बाँडेर अहिलेको अध्यक्ष र महासचिव खाने। यसको भण्डाफोर गर्ने कुनै पनि एउटा संस्था, आदिवासी संस्थाले हिम्मत गर्दैन भने आदिवासी भनेर महासङ्घ किन खोल्ने? हामीले हिम्मत गरेका हौँ। र म सबै आदिवासी नेतृत्व संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यो विद्रोहमा किराँत याक्थुङ चुम्लुङलाई जम्मा 20-21 मत प्राप्त भयो एउटा पदहरूसहित। जित्नेले सशक्त गठबन्धन एमाले र काङ्ग्रेसको गठबन्धनको उम्मेद्वारले 29 मत मात्र प्राप्त गरे। एउटा स्वतन्त्र संस्थाले दिएको उम्मेदवारीमा यो जित हो कि होइन? यो जित हो र हामी यो विद्रोहलाई निरन्तर राख्छौँ। तपाईँ हामीले घर घर चोक चोक सबै ठाउँबाट यो विद्रोह गर्छ। महासङ्घलाई सच्याउनु पर्छ। हामीले दलको गोजीको होइन यो। महासङ्घ हुँदा महासङ्घको बाहिर बाहिरको होटलमा बसेर दलहरू सहमति गर्ने अनि त्यो अनुकूल भएपछि चुनाव गर्ने, यो फटाइ काम हो कि होइन? तपाईँ जो जो नेतृत्वहरू अहिले पार्टीमा माथि विश्वप्रकाशलाई देखाएर, माथि ओलीलाई देखाएर, माथि प्रचण्डलाई देखाएर त्यो महासङ्घको वरिपरि बसेर सहमति गर्दै हुनुहुन्छ, तपाईँहरूलाई लगार्ने दिन हामीले बनाउने कि होइन? बनाउनु पर्छ। यो गद्दारी तपाईँहरू आदिवासीको नाममा गर्न पाउनुहुन्न। यो घोषणा गर्ने दिन ल्याउनको लागि हामी लडेका हौँ। त्यसैले महासङ्घमा हामीले चुनौती खडा गरेका छौँ। के को विरुद्धमा भन्दाखेरि त्यहाँ भएको गलत, हामीसँग दलको दुश्मनी छैन, राजनीति चाहिन्छ, तर दलले महासङ्घ कब्जा गरेर आदिवासीको आवाजलाई मार्ने यो पाइँदैन। मुकुमलुङको लागि यो आवाज बोल्नुपर्छ भन्दा महासङ्घ बोलेन, बोल्नु सकेन। किन भन्दाखेरि दलको निर्देशनमा चल्थ्यो। नौकोशीमा सङ्घर्षमा चाहिँ 5वटा हस्ताक्षरकर्ता आदिवासी महासङ्घ चुम्लुङ र यायोखा जस्तै संयोजनकारी नेतृत्व गर्ने बेलामा भाग्ने। किन भाग्ने? पार्टीको कठपुतली महासचिव र एमा अध्यक्ष भएकोले। यस्तो खालको कठपुतली खालको भागमण्डा तपाईँ हामीले जिल्लामा पनि महासङ्घलाई हुन दिनु हुँदैन। हामी तयार हुने कि नहुने? चुम्लुङको साथीहरू केन्द्रमा हामी लडिसकेका छौँ। यो महाधिवेशन पछाडि सबै ठाउँमा लड्नुपर्छ। ठिक छ, जुनै पार्टीमा रहे पनि हुन्छ, हामी दल र के राजनीतिकोसँग हामी विरोध छैन, तर पार्टीको प्रतिनिधि भएर उसैको कुरा कार्यान्वयन गर्ने गरी महासङ्घमा आउने, यसको विरोध गर्दैनन् सक्दैनन् भनेर चाहिँ सधैँभरि हालिमुहाली गर्ने, यो अन्त्य गर्नको लागि हामी लड्यौँ। मलाई आएको थियो सन्देशहरू, हामी चुम्लुङलाई सन्देश आएको थियो, हे तपाईँ उपाध्यक्षमा जितिहाल्नुहुन्थ्यो, तपाईँ महासचिवमै पनि जित्नुहुन्थ्यो, अथवा यो शक्तिलाई पनि लानुपर्छ। 20 मत भनेको 29मा 20 मत भनेको सानो शक्ति होइन। जसले साथ दिनुहुन्छ फेरि पनि म आभार प्रकट गर्दछु। अनि तर उहाँ त हाम्रो प्यानलमा आउनु पर्यो नि त्यहाँ राख्नको लागि। अरे हामी चाहिँ त दलको गठबन्धनको प्यानलमा के खोज्न जानुपर्ने? एउटा पदको लागि हामीले आत्मसमर्पण गरेनौँ, नगरेको कारणले हामीले फरक लड्यौँ। किराँत यायोखाको अध्यक्षज्यूले अध्यक्षमा दिनुभयो, मैले महासचिवमा दिएँ, त्यसै हिमाल जाति विकासले सचिवमा दिनुभयो, लगायतका हामी नेतृत्वहरूले विद्रोहको सुरुवात गरेका छौँ। महासङ्घ एक दिन न एक दिन सच्चिन्छ। हिजो र राजनीतिक सत्तामा पनि केही सिटहरू आफ्नो ठाउँमा छ भनेपछि मेरो सरकार तँ पाने पनि ढल्दैन भन्ने सत्तावालाहरू र नेताहरू अहिले चाहिँ सडकमा दौडिँदै हुनुहुन्छ नि। त्यस्तै अहिले तपाईँहरू पार्टीको नाममा भागबन्डा बनाएर नेपाल आदिवासी जनजाति महासङ्घमा महासचिव, अध्यक्ष, उपाध्यक्ष, सचिव पद खाँदै गर्नुहुने साथीहरू अनि खुवाउने साथीहरू, त्यो खानको लागि आशीर्वाद दिने साथीहरू, हामी एक एक गणना गरेर राखेका छौँ। आदिवासी जनजातिहरूले राख्नुपर्छ यस्तो खालको हिपोक्रेटिक काम गर्नेहरूलाई। यो महासङ्घलाई किन त्यो कब्जा गरिँदैछ भन्दाखेरि भोलि प्रतिष्ठानमा उपाध्यक्षको लागि आफू सिफारिस हुनको लागि यो गरिँदैछ। भोलि नेपाल आदिवासी जनजाति प्रतिष्ठानमा सदस्य सचिवमा चाहिँ जो सरकारी जागिरे हो त्यसमा आफू सिफारिस हुनको लागि दलको कब्जामा राख्नलाई यो गरिँदैछ। यस्तो फटाई काम गर्नेहरूको विरुद्धमा बोल्ने कसैले हिम्मत राख्यो भने त्यो किराँत याक्थुङ चुम्लुङले राख्यो, सहितका हामीले राख्यौँ। र यसैले म यो कुरा पनि आज प्रश्न पार्न आवश्यक थियो, मैले पार्न चाहेँ। र यदि म दलको गठबन्धनमा हामी गएको थियौँ भने चुम्लुङको अहिले उपाध्यक्षमा निर्वाचित, महासचिवमा निर्वाचित भनेर हामी हुन्थ्यौँ होला, तर त्यो हामीले चाहेनौँ। किनभने हामी महासङ्घलाई आदिवासीवादको आधारमा महासङ्घलाई चलाउन चाहन्छौँ, आदिवासीत्वको स्पिरिटमा चलाउन चाहन्छौँ, आदिवासी भूमि संरक्षणको पक्षमा गर्न चाहन्छौँ कि महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ पुँजीवादको आधारमा होइन, नेपाल आदिवासी जनजाति महासङ्घ साम्यवादको आधारमा होइन, नेपाल आदिवासी जनजाति महासङ्घ साम्यवाद र पुँजीवाद र पञ्चवादको भागबण्डामा होइन। यसको परास्त हामी गर्न चाहन्छौँ। भइराखेको यो हो। यहाँका भूमिपुत्रहरूको अधिकारको लागि स्थापना भएको महासङ्घ हो, चुम्लुङ हो, यायोखा हो, मगर सङ्घ हो, तम योल्सी छोजदी हो भने साम्यवाद पुँजीवाद को खोलमा बनेका दलहरूको भागबण्डामा महासङ्घमा निर्वाचित हुने अनि यो आदिवासी संस्थाहरूमा निर्वाचित हुने कब्जा गर्ने यो चरित्र तत्काल बन्द हुनुपर्दछ। किराँत याक्थुङ चुम्लुङले यो कुरा थेगेर राखेको छ। हाम्रोमा त्यो हुँदैन। हामीमा योगदान, क्षमता, योग्यता, यसको सम्मान भएर हामी आदिवासी लिम्बुवान भूमिको लागि हामी लड्ने सशक्त योद्धाहरू जन्माइरहेका छौँ। हामीले चाहिँ यसको आधारमा निर्वाचित गर्छौँ। त्यसैले यो कुरा पनि म तपाईँहरूमाझ राख्न चाहन्छु। अब हामी फेरि पनि प्रतिबद्ध छौँ। महासङ्घलाई चुम्लुङ हार्यो सक्यो भन्ने लागेको हुँदैन। महासङ्घमा विगत 6 महिनादेखि सशक्त प्रतिपक्षीको भूमिका हामीले निर्वाह गरेको छौँ। प्रतिपक्षी भनेको महासङ्घ सच्याउनको लागि। अब पनि हामी त्यही भूमिकामा रहनेछौँ, अझ कडा भूमिकामा रहनेछौँ। त्यो हिजो काठमाडौँमा मात्रै थियो, अब नेपालभरि छरिन्छ। त्यसको नेतृत्व पनि चुम्लुङले हामी लिनेछौँ, लिनुपर्छ। सँगसँगै अहिले अघि नै माननीय प्रदेश सांसदज्यूले र प्रमुख अतिथिज्यूले भन्नुभएका एजेन्डाहरू जो चुम्लुङको लिम्बुवान स्थापनासँग सम्बन्धित छ, नोकोसी आन्दोलनसँग सम्बन्धित छ, केबलकार खारेजीसँग सम्बन्धित छ, यसमा हामी प्रतिबद्ध भएर लड्न आवश्यक छ। र म सार्वजनिक रूपमा सबै याक्थुङबाहरूमा के अनुरोध गर्छु भन्दाखेरि अब महाधिवेशनको सङ्घारमा हामी उद्घाटन आज गर्दैछौँ, भोलि बन्द सत्रबाट 2 दिनमा हामी नेतृत्व चयन गर्छौँ। यतिखेर हामीले नेतृत्व चयनको लागि हामी जाँदै गर्दा हामीले फेरि पनि म सबैमा के आग्रह गर्न चाहन्छु भन्दाखेरि 3 वर्ष कार्यकालमा काम गर्नुपर्छ। हामी यहाँ काम गर्न आउने हो। म सचिवालयमा पुग्छु कि पुग्दिनँ, म अध्यक्ष पदमा पुग्छु कि पुग्दिनँ, म कुनै एउटा पदमा पुग्छु कि पुग्दिनँ भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ होला। तर यदि त्यति मात्र लक्ष्य राखेर आउने हो भने चाहिँ अर्थ राख्दैन। म विनम्र अनुरोध गर्न चाहन्छु, 3 वर्ष पछाडि हामी अर्को महाधिवेशनमा भेला हुँदा फलाना केन्द्रीय सदस्य चाहिँ 3 चोटि बैठकमा निरन्तर उपस्थिति नभएर अनुपस्थितिको कारणले वैधानिक रूपमा कारबाहीमा पर्यो अरे भनेर चाहिँ त्यो लिखित चाहिँ इतिहास निर्माण गर्ने गरी पनि कोही पनि नआऊ, म विनम्र अनुरोध गर्न चाहन्छु। दुःख लाग्न सक्छ। यो अधिवेशन महाधिवेशन यस्तो ठाउँ हो, त्यहाँ पुगेपछि सबैलाई कुनै न कुनै पद लिन मन लाग्छ। तर 3 वर्ष आफ्नो पोजिसन हेरौँ, विशेष परिस्थिति फरक हो, तर अहिले चाहिँ लडाइँ गरेर जाने अनि 3 वर्ष पनि 6-6 महिनामा एकचोटि बैठक हुन्छ, एकचोटि 6-6 महिनामा हुने बैठकमा पनि 3-3 चोटि निरन्तर एब्सेन्ट भएर कारबाहीमा पर्ने केन्द्रीय सदस्यको इतिहास बनाउन चाहिँ कोही पनि नआऊ, म यो अनुरोध गर्न चाहन्छु। यसको लागि जिल्ला नेतृत्वहरूलाई दुःख नदेऊ। अहिले जिल्ला नेतृत्वहरूलाई नेतृत्व छानेर पठाउन कति गाह्रो होला त्यो निर्वाचन क्षेत्रमा। म पनि लड्छु, म पनि लड्छु भनेर तीनचोटिको एब्सेन्टमा कारबाहीमा पर्ने गरी चाहिँ कोही पनि नआऊ, म अनुरोध गर्न चाहन्छु। र हामी यसमा प्रतिबद्ध पनि छौँ भन्ने लाग्छ याक्थुङहरू। यसमा चाहिँ हामीले यो भोग्यौँ, म अध्यक्ष भएकै कार्यकाल अगाडिमा पनि छ, यस्तो पनि छ। म यो पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै अब हामीले मुद्दामा के छ भन्दाखेरि स्वाभाविक रूपमा चुम्लुङ अलिकति उग्र जस्तो देखिएको छ। किन? आदिवासीहरूको अधिकारमुखी कुरा हो हाम्रो चाहिँ। अहिले जसरी केही आदिवासी संस्थाहरू, मूल रूपमा म भन्दिनँ, आदिवासी संस्थाहरूको विषयमा बोल्दिनँ, तर नेपाल आदिवासी जनजाति महासङ्घ जसको संस्थापक संस्था किराँत याक्थुङ चुम्लुङ हो, एउटा मूल संस्थापक संस्था, मातृ संस्था किराँत याक्थुङ चुम्लुङ, त्यो आदिवासी महासङ्घ चाहिँ एनजिओ भएर बसेको छ अहिले। आदिवासीको अधिकारको निम्ति लड्ने होइन, विदेशबाट आउने डलर ल्याउने अनि एनजिओ को कार्यक्रम गर्ने अनि भत्ता खाने अनि त्यसमा स्रोत व्यक्ति बन्ने अनि त्यहाँ गएका पदाधिकारीहरू चाहिँ स्रोत व्यक्ति हरेक कार्यक्रमको नाममा चाहिँ तलब भत्ता असुल्ने, यो षड्यन्त्रमा यो प्रवृत्ति देखियो साथीहरूको। आरोप होइन यो, यसको प्रमाणहरू उहाँले प्रस्तुत भएको आर्थिक प्रतिवेदनमै देखिन्छ। जुन 27 करोडको प्रोजेक्ट होल्ड गर्नुभएको छ योभन्दा अगाडि तपाईँहरूले 27 करोडको प्रोजेक्ट चलाउँदाखेरि आदिवासीको लागि कति करोडको काम गर्नुभयो, मेरो प्रश्न छ। जम्मा 3-4 वर्ष कार्यकालमा आदिवासीको अधिकारको लागि काम गरेको भनेको एउटा विश्व आदिवासी दिवस गर्नुभएको छ आफ्नो कार्यक्रम, त्यो पनि बाध्यताले, त्यो पनि सरकारले 10 लाख दिन्छ भन्ने नामले। अनि यस्तो प्रकारको एनजिओ बनाउने चुम्लुङलाई यस्तै प्रकारको एनजिओ मात्रै बनाउने, अनि वडा कार्यालय र नगर कार्यपालिकाहरूले हामीलाई बजेट दिन्छ, त्यो बजेटमा चाहिँ यसो प्रोजेक्ट हाल्ने अनि त्यो कार्यक्रम गरेर आएको यसो छासुस कादम मिलाएर चाहिँ सम्पन्न गर्ने भन्ने उद्देश्यले मात्रै पनि हामी चाहिँ चुम्लुङका नेतृत्वहरू चाहिँ चाहे सङ्घ केन्द्रमा होस् या तल्लो निकायमा आउनु हुँदैन। यो तितो कुरा हो, हामीले यथार्थ बुझ्नुपर्ने। मैले सार्वजनिक रूपमा कुरा गरेको छु। यही प्रवृत्ति केही ठाउँमा हुन आँटेको छ। यस्ता कुराहरूलाई पनि यो महाधिवेशनहरूले हामीले रोक्नुपर्ने अवस्थाहरू छ।
केही कुराहरू हामी देखासेखी गर्दा किराँत याक्थुङ चुम्लुङमा चुनाव गर्दा पनि किराँत याक्थुङ चुम्लुङको चुनावमा हामीले चाहिँ नोमिनेसन लिएको पैसै बोकेर हिँड्ने निर्वाचन मण्डल पनि यहाँ चुम्लुङमा अब अभ्यास हुन सुरु भएको छ। यस्तो कुरालाई पनि यो महाधिवेशनले रोक्नुपर्छ, यो ठिक होइन। यो पनि राजनीतिक दलहरूकै अभ्यासबाट आएको हो। मैले सार्वजनिक रूपमा भनेको छु, खबरदार अब कुनै पनि चुम्लुङ कर्मीले यसो नगरौँ। जसकोबाट भएको छ आत्मआलोचना गरौँ, चुपचाप सिद्ध्याउँ, फेरि नदोहोर्याउँ। यस्तो प्रवृत्तिहरूलाई पनि हामीले रोक्नुपर्ने अवस्था छ। अनि चुम्लुङको पद चाहिँ लडेर लिने, अनि चुम्लुङले 15 बुँदे यो एजेन्डा पास गरेर ल्याउँछ। याक्थुङको लागि ल्याएको हो नि, त्यहाँ भएको कुनै महासचिव, कुनै अध्यक्ष, कुनै सचिवको लागि ल्याएको होइन। अनि त्यो चाहिँ बोल्नु पर्यो भने भागेर हिँड्ने, यति साह्रो पनि नगरौँ न। चुम्लुङमा आइसकेपछि गर्वले कुरा गरौँ, किनभने हिजो यो कुरा सुन्न नचाहने नेकपा एमालेको बाट निर्वाचित हुने सेवाङ नेम्बाङले आज अन्तिम अवस्थामा लिम्बू भाषामा शपथ लिँदै हुनुहुन्छ। त्यसको फेसिलिटेसन कसले गर्यो? किराँत याक्थुङ चुम्लुङले गर्यो। हामीले अचम्म मान्यौँ के विषयमा भन्दाखेरि सांसदज्यूहरूलाई त्यो लिम्बू भाषामा शपथ खाने नोटिसै आएन भन्नेसम्म कुरा हामीले सुन्न पायौँ क्या। यति गजबको कुरा। अहिले हाम्रो 8 जना सांसदहरू हुनुहुन्छ अहिले निर्वाचितहरू, उहाँहरूको त्यो संसद सङ्घीय संसद सचिवालयले नोटिस जारी गरेकोमा प्रश्न के लेखिएको छ भन्दाखेरि यदि कुनै पनि सांसदले मातृभाषामा शपथ लिन चाहन्छ भने उसले यति गते भित्रमा आफ्नो भाषामा उल्था गरिएको प्रति यो सङ्घीय संसद कार्यालयमा बुझाउनु होला भनेर त्यो नोटिसमै छ क्या, शपथ खाने दिन 12 गतेको नोटिस गरेकोमा। अनि हाम्रो 8 जना सांसदहरूले देख्नु नै भएन अरे क्या, थाहा नै पाउनु भएन अरे। के पढ्नुहुन्छ सांसदज्यूहरूले, कसरी कानुन बनाउनुहुन्छ? हाम्रो प्रश्न हो नि। चुम्लुङलाई के दबाब आयो? यो सबै वातावरण चुम्लुङले मिलाइदिनु पर्यो सांसदज्यूहरूलाई। कानुन बनाउने सांसदहरूलाई यो सबै गाइड गर्ने हो भने त चुम्लुङ किन उहाँहरूको सांसद भवन चाहियो, संसद भवन चाहियो? तथापि पनि हामीले कम्तीमा भाषामा उल्था गरेर दियौँ, व्यक्तिगत फोन गऱ्यौँ, समन्वय गऱ्यौँ, समय गए पनि धेरैले बल गरेर गर्नुभएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अहिले उहाँहरू देख्नुभयो नि, आफ्नोमा भएको सम्पत्ति अर्काले लगाएपछि त्यो सम्पत्ति बन्दो रहेछ नि। पूर्व माननीयज्यूहरूले, अहिलेका माननीयज्यूहरू लिम्बूको मुन्दुम अनुसार माङ्गेना गर्नुहुन्छ, सिलामसाङमा फलाकेर के गर्नुहुन्छ भन्दाखेरि तिथि आफ्नो चाहिँ धर्मकर्म गर्नुहुन्छ। घरमा आउँदाखेरि हेनेमेने गरेर माङ्गेना गर्नु पर्यो भने मुन्दुम गर्नुहुन्छ, तर त्यो मुन्दुममा आउने सिलामसाङमा लाएर संसद भवनमा प्रवेश गर्न डराउनुहुन्छ। अनि मन्त्रीमण्डलको आफ्नो कार्यालयमा लगाएर जान डराउनुहुन्छ। तर मधेसीको एउटा रगत बोकेको बालेन्द्र भन्ने मान्छे उहाँ भावी सांसद के अरे मन्त्रीको रूपमा उपस्थित हुँदा प्रचार प्रसारमा लाउनुभयो, आज संसद भवनभित्र लाउनुभयो। यो एउटा बिम्ब बन्दो रहेछ नि त। खोइ आँट आफूभित्र भएको सुन दौलत खोइ चिन्यौँ हामीले। यो चिनाउने काममा चुम्लुङले निर्विकल्प काम गर्छ, निष्फिक्री काम गर्छ र एजेन्डाहरू हामीले यसरी बनाउँछौँ, कोही पनि व्यक्ति र दलको पक्षमा लागेर हामी बनाउँदैनौँ। तसर्थ मैले यो कहाँ जोड्न खोजेको थिएँ भन्दाखेरि हामीले बनाएको एजेन्डा याक्थुङहरूको लागि हो, लिम्बूहरूको लागि हो, कुनै दल वा व्यक्तिको लागि होइन। त्यसैले अलिकति कुनै दलसँग कोही बेला मिल्न सक्छ क्या, कोही बेला एमालेकोसँग मिल्न सक्ला, कोही बेला लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकोसँग मिल्न सक्ला, कोही बेला जसपाकोसँग मिल्न सक्ला, तर त्यो कसकोसँग मिल्यो भन्नेसँग सन्दर्भ होइन, याक्थुङ र लिम्बूको हो कि होइन भन्ने सन्दर्भ हो। त्यसैले जुन हामी राजनीतिक आस्थामा रहे तापनि चुम्लुङको इस्युमा प्रतिबद्ध भएर लागौँ भन्ने कुरालाई म फेरि अनुरोध गर्छु। यसैले गर्दा चुम्लुङमा काम गर्न अप्ठ्यारो नमानौँ, यो मेरो अनुरोध छ। र चुम्लुङले बढी यो कुरा गरेकोले गर्दाखेरि चुम्लुङलाई असहयोग गर्नुपर्छ भन्ने भोइसहरू पनि हामी सुन्छौँ, तर यसको अर्थ हामीले लाग्छ चुम्लुङ लिम्बू समुदायमा भित्र मलाई लाग्दैन। त्यसैले यसमा हामी यो सबै चिर्ने गरी हामी काम गर्नेछौँ। र यो महाधिवेशनमा नेपालमा आदिवासीहरूको आन्दोलन 2046-47 पछाडि सशक्त बनेपछि एउटा कानुन आदिवासीहरूको नाममा छ, एउटा मुख्य रूपमा कार्यकारी, त्यो चाहिँ नेपाल आदिवासी प्रतिष्ठान उत्थान प्रतिष्ठान ऐन 2058, जसले लिम्बूहरूलाई आदिवासी भनेर भनेको छ, तर त्यहाँ आदिवासीहरूको अधिकारको कुरा केही पनि सुनिश्चित गरेको छैन। ILO 169ले इन्स्योर गरेका कुराहरू आदिवासी ऐन बनेर आउन सकेको छैन। अन्तर्राष्ट्रिय आदिवासीको घोषणापत्रले डिक्लेयर गरेका नेपाल पक्ष रहेका अधिकारहरू नेपालको ऐन बनेर भिन्नै सुनिश्चित हुन सकेको छैन। त्यो नहुन्जेलसम्म हामीले भनेको भूमि सम्बन्धीको अधिकार, माछा सम्बन्धीको अधिकार, डाँडा सम्बन्धीको अधिकार, हाम्रो स्वायत्तता सम्बन्धीको अधिकार प्राप्त हुँदैन। त्यसैले किराँत याक्थुङ चुम्लुङले अस्तिको यो 2023 के अरे 2026को यो अन्तर्राष्ट्रिय आदिवासी दिवसमा हामीले बाट एउटा अभियान सुरु गरेका छौँ। नेपालमा भिन्नै आदिवासीहरूको अधिकार र सङ्घ संस्था दर्ता सम्बन्धी ऐन निर्माण हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। यो नहुन्जेलसम्म हामी आदिवासीहरूलाई एनजिओ बनाएर राखेको छ। अहिले एउटा सिडिओको माताहतमा राखेको, यहाँका भूमिपुत्रहरू एउटा सिडिओको नियन्त्रणमा बस्ने सधैँभरि। त्यो सिडिओ को हो? हाम्रो करले तलब खाएर जीवन जिउने एउटा चाहिँ कर्मचारी हो। त्यसको नेतृत्वमा यहाँका चाहिँ 1.5 करोड आदिवासीहरूलाई रुमल्याएर राखेको छ। त्यो स्वीकारेर बस्ने हामी बस्नुहुन्न। त्यसको प्रारम्भिक बहस, वैचारिक बहस र कानुनी रूपमा चाहिँ प्रक्रियागत बहसको नेतृत्व चुम्लुङले लिएर अगाडि बढेका छौँ। यसको पनि हामी यहाँ छलफल गरेर अझ अगाडि र संसारमा आदिवासीहरूको अधिकार तपाईँहरूले देख्नुभयो होला, न्युजिल्यान्डको एकजना 19 या 21 वर्षीय सांसदले एउटा विधेयक संसद भवनभित्र च्यातेर उसले गीत गाएको एउटा भिडियो हामी सबैको लागि पपुलर छ। त्यो किन गर्यो भन्दाखेरि न्युजिल्यान्डका माउरी आदिवासीहरूको पक्षमा भएको कानुनलाई, उनीहरूको अधिकारलाई कटौती गर्ने गरी अगाडि भएको अधिकारको कानुनलाई अन्त्य गरेर नयाँ कानुन ल्याउन त्यो खोजिएको थियो, जसलाई च्यात्ने हिम्मत त्यहाँको 21 वर्षीय सांसदले गरिन्। त्यो हाम्रो लागि प्यारो छ। तर यहाँ अहिले 8 जना हाम्रो सांसदजीहरू जानुभएको छ। हाम्रो विनम्र अनुरोध, यस्ता खालका विधेयकहरूलाई तपाईँहरूले यो संसद भवनमा च्यात्ने कि नच्यात्ने, च्यात्न सक्नु पर्यो नि। हाम्रो अनुरोध छ, च्यात्ने हिम्मत गर्नुहोस्। अनि तपाईँहरूलाई हामी चोक चोक गल्ली गल्ली सबैमा हामी फुलको मालाले हामी तपाईँहरू सम्मान गर्नेछौँ। र त्यसैले यस्तो कुराको नेतृत्व गर्ने गरी पनि चुम्लुङ हामी चाहिँ अगाडि बढ्नु पर्दछ। र यो आँट नहुँदाखेरि नै अहिलेसम्म हामीलाई कुनै शक्तिहरूले दलको नाममा या अन्य नाममा खेलाइराखेका छन्, हामी त्यसमा लाग्नु हुँदैन। त्यो पनि आवश्यक छ। त्यो काम पनि हामी यो महाधिवेशन मार्फत अगाडि लान्छौँ। त्यसैले मातृभाषालाई, हाम्रो भाषालाई यहाँ सरकारी कामकाज बनाउने अनि हाम्रो अहिलेसम्म एउटा शिक्षक दरबन्दी नदिने यो सरकारलाई तह लगाएर हिजोका दलहरू परिवर्तन भएर नयाँ दल जानुभएको छ। त्यो दलले पनि गर्छ भन्ने ग्यारेन्टी हामीसँग केही पनि छैन। हामी उसको पक्षमा लागिहाल्नुपर्ने, ख्यापै अँगालो मार्नुपर्ने केही पनि छैन। त्यसैले यो दललाई पनि हामी प्रतिपक्षमा भएको सशक्त शक्तिको रूपमा लड्नको लागि चाहिँ हामी नयाँ नेतृत्व चयन गर्नुपर्छ, जसमा जेनजी आन्दोलन पछाडि सङ्घीयता धरापमा जाने हो कि धर्मनिरपेक्षता धरापमा जाने हो कि गणतन्त्र धरापमा जाने हो कि समानुपातिक समावेशिता धरापमा जाने हो कि भन्ने चिन्ता थियो। र हामीले हाम्रो पहुँचमा भएअनुसार चुम्लुङले जेनजी आन्दोलनले ठिक गर्यो, बेथिति, करप्सन र चाहिँ दलीय डिक्टेटरसिपलाई अन्त्य गर्नको लागि जे भूमिका ठिक छ भन्यौँ, तर तिमीहरूले यो आदिवासीहरू सहितको आन्दोलन, लिम्बुवान आन्दोलन, मधेस आन्दोलन, आदिवासी आन्दोलन 10 वर्षीय जनयुद्धको आन्दोलनले ल्याएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता खबरदार चलाउन पाइँदैन। यसभन्दा प्रतिगमनमा जाने हो भने तपाईहरूको भन्दा खतरा आन्दोलन हामीबाट चाहिँ सुरुवात हुन्छ भन्ने सन्देश हामीले पठायौँ, कुनै न कुनै पक्षबाट पठायौँ। र त्यतिखेर राजतन्त्रका पक्षका साथीहरू दिनमा 3 चोटि आर्मीको हेडक्वार्टरमा जाने प्रतिनिधि पात्रहरू पनि यहीँका केही साथीहरू थिए। उनीहरू जस्ता गलत चाहिँ शक्तिहरूलाई हामीले परास्त गर्न सफल भयौँ। हाम्रो पक्षको एजेन्डाले सफलता प्राप्त गर्यो। अनि त्यो जेनजी पछाडिको आन्दोलनको उसले पनि यो भूमिलाई कोशी नामाकरण स्वीकारेन र प्रदेश नम्बर 1 नै भनेर उनीहरूले संरचनाहरू नीतिगत रूपमा अगाडि बढे। र मुकुमलुङको आन्दोलनलाई मुकुमलुङको रूपमा यो पछि आएका शक्तिहरूले स्वीकारेका छन्। अब हाम्रो अनुरोध छ, तपाईहरूले केवल सिलामसङमा लागेको भरमा, केवल मुकुमलुङ फेसबुकमा लेखेको भरमा या बाहिर भन्न मिल्दैन, भित्रभित्र हामी मुकुमलुङकै पक्षको हौँ भनेर हामीलाई सम्झाएको भरमा तपाईहरू संसद हुनुभएको, संसद भवनमा सांसद भएर रहनुहुँदा, मन्त्री हुनुहुँदा हामी चित्त बुझाउनेवाला छैनौँ। तर त्यति गर्नुभएकोमा हामी धन्यवाद चाहिँ दिनेछौँ, त्यसमा सकारात्मक कुरा हो, हामी यति मान्छौँ। तर अब तपाईहरूको सरकारले मुन्दुमी आस्थाको केन्द्र हाम्रो शिर, अघिको कविताले भने जस्तै त्यो मुकुमलुङको त्यसलाई ध्वस्त पार्ने केबल कारलाई तुरुन्त फिर्ता गर्नुपर्दछ। यो बालेन सरकार या यो नयाँ घन्टी के अरे रासोपा सरकार लगायतका अब हुने सरकारलाई हाम्रो यो कडाभन्दा कडा अनुरोध र नगर्ने हो भने त्यसको विपक्षमा हामी लड्न तयार हो कि होइन हौ अदाङबाहरू? लड्ने हो। हामी यसलाई पुनः दोहोऱ्याउनको लागि यो महाधिवेशन गर्दैछौँ, यो शक्ति आर्जन गर्नको लागि। नोकोसी त सिद्धियो, आन्दोलनै छैन भने आन्दोलन सिद्धिएको जस्तो लाग्ने दलहरूले आफ्नो संसद पदहरू सबै गुमाएर बिजोग छ। नौकोसीको आन्दोलनमा हामीसँगै लडेका साथीहरू संसद भवनमा प्रवेश गर्नुभएको छ। मुकुमलुङको आन्दोलन र हामी इलामको चुनावी क्षेत्र नम्बर 2 मा पहिचान पक्षधरकोबाट हामीले 18% मत ल्याएर हामीले कडा चुनौती पेश गर्दाखेरि हामी सँगै सङ्घर्षमा रहेको साथीहरू उम्मेदवार हुनुहुन्थ्यो, कति संसदभित्र प्रवेश गर्नुभएको छ। उहाँहरूले पनि त्यो इमान्दारिता नगुमाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो नौकोसी आन्दोलन मुकुमलुङको सङ्घर्षले नै नेपालको प्रदेश नम्बर 1 लिम्बुवान र किराँत लगायतको यहाँको आदिवासीहरूको भूमिमा नयाँ राजनीतिक शक्तिको उदय हुन सकेको छ। त्यसलाई यो भूमिसँग जोडिएका शक्तिहरू जो हिजो हुनुहुन्थ्यो राजनीतिक शक्तिको रूपमा, उहाँहरू सहित सशक्त रूपमा आगामी दिनमा मिलेर त्यो प्रतिगामी शक्तिहरूलाई परास्त गर्नको लागि एक छिन पनि ढिलो नगर्नुहोस्, यो किराँत याक्थुङ चुम्लुङ हार्दिक आग्रह गर्न चाहन्छौँ। र यसको लागि मिल्ने गरी किराँत याक्थुङ चुम्लुङले आफ्नो मुन्दुमी लिम्बुवानी आदिवासीत्वको सिद्धान्तभित्र बसेर केही समसामयिक प्रस्तावहरू पास गर्दै र नयाँ नेतृत्व चयन गर्दै हामी यो महाधिवेशन सम्पन्न गर्नेछौँ। यति कुरा राख्दै यहाँहरू सबैले यो अहिलेसम्म साथ दिनुभएकोमा फेरि पनि म प्रमुख अतिथिज्यूदेखि पत्रकारदेखि सबै बिचमा रहने हामी प्रतिनिधि सबैमा हार्दिक आभार प्रकट गर्दै पर्सिसम्म पनि यसै गरी साथ सहयोग दिनुहुन र हामी सबै मिलेर सफल पारौँ भन्ने कन लुङमेन्दिङ पानिन तोन्दुङ ल आइन्समा गन सुनादिङ कन्थेमानबे कुहानसिङ एबोङ कन आनी एन कालोबा थिम्बे कन नाला इन बागय सुरबा बान्दोन्दुङ नोगेन सेवारो।